यहाँ देख्नुहुन्छ नि, यो चाहिँ जङ्गल चरेर आएको कुखुराहरू है त। यिनीहरू जङ्गलमा मात्रै बस्छ, यहाँ जङ्गल चरेर आएकोहरू। यो अर्ग्यानिक प्योर लोकल चिकन है त। ल आज यसको सुप चाहिँ दामी हुन्छ है त। ओइ ओइ निस्क्यो। वाउ,
यत्रो सानो चाहिँ खानुपर्छ क्या।
यो भाले भन्दा यो हो नि खासमा खानु।
यो पोथी हो र छठवटा भाले नै हो नि यो।
पोथी हो नि, भाले नै होला यो। पोथी चाहिँ यहाँ छ हौ, काली।
त्यो चाहिँ
यो भाले चाहिँ 2 वर्ष पुगिसकेको रहेछ र यो चाहिँ खरमा बस्दैन, कालिजहरूसँगै जङ्गलमा मात्रै बास बस्दो रहेछ। अनि भाइले गाह्रो गरी पक्रेर ल्याएको क्या जङ्गलदेखि आजको। या ल, यो चाहिँ 2 वर्ष जङ्गलमा बसेको भालेको है, भालेको उयो हो होइन। अब यो चाहिँ सेतो सेतो छ नि, यो चाहिँ कुलबङ्बा है, भालेको दुईवटा दाना, एकतिर दुईवटा विकास दाइले खाँदै हुनुहुन्छ, अर्को काइँला दाइले उता अर्को कुलबङ्बा खाँदै हुनुहुन्छ होइन। बहुत यो चाहिँ पावरफुल हुन्छ यो कुलबङ्बा, टेस्टी एन्ड हेल्थी हुन्छ यो कुलबङ्बा, दामी हुन्छ है त। ल इन्जोय हुँदैछ आज, बबाले रमाइलो हुन्छ र रमाइलो गर्दैछौँ हामी। सो साथीहरू, welcome back to my another vlog. आज चाहिँ हामी तारेभिर डाँडामा छौँ फर लन्चको लागि आएको हामी। आज चाहिँ शनिबारको दिन परेको हुनाले आज हामी विकास दाइले चाहिँ हामीलाई ट्रिप दिनुभएको। आज यहाँ चाहिँ यो तारेभिरको मुनि यो जङ्गल यो चौरमा चाहिँ अर्ग्यानिक लोकल कुखुराहरू पाउँछ, धेरै वर्ष पुगिसकेको। यहाँ वरिपरि देख्न सक्नुहुनेछ, यहाँ चाहिँ पुरै यो जङ्गल अनि यो चौरमा चाहिँ लोकल कुखुराहरू चर्छन् होइन, बास बस्छन् यहाँनिर, यहाँ तल रुखतिर बास बस्छन्। सो हामी चाहिँ यहाँ आज लन्च पनि यहीँ गर्छौँ हामी र घुमघाम पनि गर्छौँ हामी। सो एकदमै होइन रमाइलो भइरहेछ, एकदमै इन्जोय भइरहेछ। सो यो साङवाङ भ्लग जतिजनाले हेर्नुहुन्छ होला, यो भ्लगलाई हेरेर इन्जोय गर्नुहोला होइन, हामी पनि इन्जोय गर्नेछौँ। र जतिजनाले साङवाङ भ्लग हेर्नुहुन्छ नि, लाइक सब्सक्राइब सेयर चाहिँ ठोकिदिनु होला भन्दै अब यहाँ तारेभिर देखाउँछु र यता हामी लोकल कुखुराहरू कस्तो छ त म देखाउँछु यता। ऊ माथि छ नि यो अग्लो डाँडा चाहिँ तारेभिर भन्छ यसलाई। यहाँदेखि मुनि चाहिँ यस्तो छ, जुन यो भाग अहिले देखिरहेको छ, यहाँ चाहिँ लोकल चिकनहरू चाहिँ यहाँ खेल्ने ठाउँ है त। यो चाहिँ आजको हाम्रो स्पेसली यहाँ तारेभिरमा रुखमा चढेर बास बस्ने भालेको घेरा र यहाँको फ्रेस अर्ग्यानिक पोर्क सेकुवा आजको हाम्रो स्पेसली है त यो। वाउ, बबाल मिठो छ। ल है, अब चाहिँ यहाँ भालेको कुलबङ्बा तयार भयो होइन, र सुँगुरको सेकुवा पनि तयारी छ। यो भालेको कुलबङ्बा चाहिँ विकास दाइले खानुहुन्छ र काइँला दाइले खानुहुन्छ, दुईजनाले। यो चाहिँ एकदमै टेस्टी एन्ड शरीरको लागि चाहिँ हेल्थी हुन्छ यो होइन। यो चाहिँ खोजी खोजी खानुपर्छ है, राम्रो चिज है यो चाहिँ। ल वाउ, टेनिसले पनि खान्छु भन्दा चाहिँ खानु पाएन, दुईवटा मात्रै हुन्छ नि त भालेको घेरा, दुईवटा हुन्छ होइन। सो यो डाँडामा चाहिँ हामी चाहिँ तल टेबल नबसेर यो ठक्कै यो चिलाउनेको फेदमा बसिरहेको छौँ होइन, बिछ्याएर बसिरहेको छौँ र बबाल इन्जोय भइरहेछ। आज चाहिँ शनिबारको दिन हो होइन। वाउ, तपाईँहरू पनि आउनुहोला यसरी। यो शनिबार चाहिँ यहाँ बस्नु पाइन्छ, भुइँमा पाइन्छ, टेबलमा, यहाँ जे खाए पनि सबै छ। लोकल चिकन, तपाईँको हाँस, अन्डा अनि सुँगुर बङ्गुर सबै पाइन्छ यता। आज चाहिँ अलिकति धेरै घाम पनि लागिरहेछ। यहाँनिर घाम लागेको कारणले हामी चाहिँ उयो टेबलहरू नबसेर यहाँ रुखको फेदमा रुखको छहारीमा बसिरहेछौँ हामी। सो धेरै इन्जोय भइरहेछ, एकदमै रमाइलो भइरहेछ। आजको यहाँको कागती चाहिँ अलिकति अचम्म लाग्दछ, अलिकति धेरै अमिलो पनि छ र तितो तितो पनि छ।
कस्तो फिल भयो भन्नु परेन।
यहाँ चाहिँ रेनिस र सुरोजको चाहिँ लेमन च्यालेन्ज, एकदमै यो धेरै अमिलो पनि छ, धेरै तितो पनि छ हैन। लेमन च्यालेन्ज छ उनीहरूको। अब शर्त के छ हैन, पुरस्कार पाउने कि पैसा पाउने कि के शर्तमा लेमन च्यालेन्ज गर्दैछ हेरौँ है त। के के पाउँदो रहेछ, कसले जित्दो रहेछ है त। खायो है खायो खायो पुत, आँखा झिमिक झिमिक गर्दै खाँदैछ।
कुन हो?
थ्री पिसवाला छान्नु।
थ्री पिस होला, यो होला हौ। सारा रसिलो।
ल
चट्ट पारेर होइन।
हेर्नुहोस् एउटा
खाएको।
तिम्रो चुप न एउटा नि।
ममा अट्नु नि पर्यो नि।
ए
यो कन्ने केटाले पहिले हात लगाएको।
ल हाल त आफ्नै हाल्छ, कति खान्छ?
कन्ने भनेको के हो?
कन्या त कन्या त फुटाएको त छैन होला नि अहिलेसम्म।
यहाँ नजिक लाग्छ
हो भने रेनिस कुमार राई।
पहिला पहिला कन्ने भनेको तपाईँ हामीले बुझ्यो, अहिलेको त भर्जिन भनेपछि बुझ्यो तपाईँ पनि यार।
ओ है हो।
यतिखेरको त विश्वास हुँदैन पो आजकल त।
लौ त अब चाहिँ हामी लन्च सुरु गर्छौँ है त। आजको हाम्रो लन्च चाहिँ यहाँ 2 वर्ष पुगेको भालेको सुप र होइन हामी खाना खाँदैछौँ। र यहाँनिर अर्ग्यानिक चिजहरू, सलादहरू भयो, ग्रिन सलाद भनौँ न, धेरै प्रकारको हामी हाम्रो लन्चमा आज छ र बबाल इन्जोय भइरहेछ। यो भ्लगलाई जतिजनाले हेर्नुहुन्छ माया गरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला भन्दै इन्जोय पनि गर्नु होला है त।
कहाँ छ हौ?
बन्न
कहाँदेखि निकाल्यो हो? आलु हो?
आलु होइन, के हो यो?
फर्सी हो।
फर्सी होइन
यो। इस्कुसको जरा जस्तो छ त।
त्योभन्दा भिन्नै छ क्या एउटा।
यो के हो खान्छ?
एउटा चाहिँ फर्सी नै छ यहाँ।
यो के हो? आलु, फर्सी र आलु होला।
फर्सी के मिक्स हो यो? ए हो,
मुस्ताङे आलु हो, ए हो।
आलु होइन।
व्यापारीले लान्छ।
हामी चाहिँ आज सटरडेको दिन यहाँनिर तारेभिरको मुनि जङ्गलको छेउमा चाहिँ लन्च गर्दैछौँ।
आज सटरडे होइन क्या सर? आज शनिबार हो क्या सर?
सामान यहाँ छ है, सामान यता छ कि।
त्यो लामो खोर्सानी टोकौँ न, मधेसी खोर्सानी।
त्यो प्याज र खोर्सानी चाहिँ
ल है, यो चाहिँ मधेसी खोर्सानी होइन, के भन्छ यसले नेपालीमा?
मच्छी।
खोर्सानी ल, आकाशे खोर्सानी।
अब आफै खोर्सानी चाहिँ के भन्छ नेपालीमा भन्नुहुन्छ?
मधेसी खुर्सानी नै भन्छ होला।
ए यसको नाम चाहिँ खोर्सानी त सबै भएको नि।
मच्छी भनिदिएको नि। यो हरियो खोर्सानी हो।
ढोँडे खोर्सानी हौ।
ढोडे।
रेनिस खोर्सानी खाऊ।
झोल खाने झोल, झोल खाने झोल मासु पिरो भयो।
भाइ यो गुन्द्रुक हो कि साग हो?
त्यो लडिजान्छ।
तर वाउ छ भाइ, मिठो छ है।
अलिक धेरै
हरियो चाहिँ हुनुपर्थ्यो कि, अलिक यो कलर अलिक यो हरियो क्या यसो
अलिक धेरै पकाउनु भयो क्या गुन्द्रुक, त्यही भएर सिटी हाल्नु भएछ।
अलिकति पाकेन भने अलिकति अरू के पर्छ सागहरू के
तर मिठो चाहिँ मिठो छ है फेरि। पर्दैन यस्तो दुख्ने पछि।
काटिदिएर न भाइ।
कागती भाइ, कागती।
आज चाहिँ हामी तारेभिरमा चाहिँ आएर लन्च गर्ने क्रममा साग पनि सिटी हालेर खाँदैछौँ है हामी। हरियो छैन नि त।
यो साग चाहिँ कति वर्षको अरे?
यो त हेर्दाखेरि त बुढो हो त,
अनि त नपाके चाहिँ सिटी हालेको होइन त खाना।
सिटी नलाग्नेसम्म हामी म जत्तिकै छिटपट रहेछ यो साग त।
तर मिठो चाहिँ मिठो छ हौ।
एकचोटि पक्रिँदा सक्यो त हौ। के हो अनि
अनि भर्खर टप्न आँट्यो त हो।
हो, भाले त साह्रो राम्रो छ भन्छ, मेरो पिए पल्लो उहाँको भन्नु पङ्खा ढाँटो काम जोगिदिन्छ।
त्यो पोथी चाहिँ राम्रो मिठो अरे भन्दा पोथी साँच्चीकै मिठै होला कि क्या हो दाजु होइन?
होइन।
भाले त हड्डी मात्र हुँदो रहेछ क्या हो।
है, अलिकति खाना ल।
न ठाउँले जोगो ल चल्ने जोगो हामीले।
के दादा
मलाई पुग्यो। फेरि खाना खाना त पाउँदैन
खाना पुग्यो सबैलाई? तल हिँडेर पुग्नु सक्छ तल घर।
यो इस्कुसको तरकारी कति सालपछि खाइयो
कुन हो इस्कुसको?
यो फर्सी कि
इस्कुसको हो कि
फर्सी हौ।
मिठो चाहिँ मिठो हुन्छ हौ। साह्रै मन नपर्ने सब्जीमा चाहिँ त्यो इस्कुसको मुन्टा क्या पकाउनु जान्यो भने हरियो फ्राई गऱ्यो भने मिठो हुन्छ। त्यो बनाउने तरिका हुँदो रहेछ त होइन। लौका पनि होइन मासुसँग सुप बनायो भने दाजु यस्तो मिठो हुँदो रहेछ।
लौका चाहिँ मलाई अलिक
फर्सीको मुन्टा त आलुसँग मिठो हुन्छ नि, फ्राई गऱ्यो भने।
लौकाको त्यो उनी त्यसको टेस्टै मन पर्दैन मलाई नदी लौकाको।
तर हरियो हुनु पऱ्यो क्या। तर काल दाजुको होइन त्यो नखाएको त धेरै भयो कि काल दाजुले पकाउनु भएको चाहिँ जुनै पनि सब्जी होस् क्या यस्तो मिठो लाग्छ मलाई।
अब दाइले त साँच्चै मिठो चाहिँ मिठो बनाउनुहुन्छ।
त्यो मासु होइन दाइले 2 घन्टा लाउनुहुन्छ पकाउन, डढेको टाइपको, तर मिठो टेस्टी नै हुन्छ क्या।
विदेश गएर सिकेर आएको नि त। हिजो खाइयो नि खाना सुँगुरको मासु।
ए अँ
दाइले दामी चाहिँ दामी पकाउनुहुन्छ, साह्रै मिठो खालको पकाउनुहुन्छ दाइले।
त्यो त आधा राति जतिकै बचिरहेको थियो कराई।
अघि बिहान नि
है कान्छाले खाएको भनेको
मैले चाहिँ एउटा खाउँ भनेको फेरि कुदिहाल्नु पऱ्यो र बेग्लै ठाउँ कुद्यो भने नभनौँ होइन, नभनौँ बेला गाउँ भने एक पिस चाहिँ खाउँ भनेको अर्कै अफिसतिर कुद्नु पर्ने हो क्या।
खानु भएन, अनि मैले चाहिँ खायो क्या नि।
कुदेर खायो होला, चाखेन होइन, चाखेन।
खाएन मैले
त्यो करे नै लिएर आउनुभएको थियो नि त तपाईँले।
खानु भनेको जस्तो
होइन हौ, प्याज छोलेर खाने त हौ।
प्याज त मादलले मात्रै खान्छ।
प्याज त हेल्दी पो त होइन। अस्तिको त्यो बौद्धको त्यो उसले त अलिअलि ज्याक हान्दो रहेछ नि त नि
ए
राति त हेर आम्मामा है, त्यही त नि ज्याक हान्यो नि त।
तागत दियो।
ज्वरै फुट्यो दाजु।
ज्वरो चाहिँ फुटेन, ज्याक अलिकति हान्दो रहेछ।
ए ए अँ पसिना अलि आयो आयो जस्तो भयो।
ज्याक चाहिँ अलिकति ठेल्दो रहेछ क्या।
तर म त चोकसोक बिर्सिनु जस्तो लाग्छ र।
फाइनली हाम्रो आजको लन्च सकिसकेको छ। अब हामी यो चौरमा चाहिँ एकछिन बस्छौँ, रेस्ट गर्छौँ होइन, र हावा खान्छौँ। आज चाहिँ हामी विकास दाईले चाहिँ हामीलाई ट्रिप दिनुभएको। आज सटरडेको दिन विकास दाई हङकङदेखि आउनुभएको 10 दिन भयो होला, बल्ल आज टाइम मिल्यो सटरडेको छु अनि एकदमै ह्याप्पी छौँ। विकास दाईलाई thank you भन्दै बबाल इन्जोय गरौँ, बबाल रमाइलो भयो होइन। सो thank you दाई दाईको ट्रिप आज सटरडे हो।
मजा भयो नि त, इन्जोय लियो यहाँ डाँडामा आएर। अनि मलाई चाहिँ इन्जोय भयो, तपाईँहरूलाई कस्तो लाग्यो त? ल
एकदम इन्जोय भयो आज चाहिँ।
त्यो भोगेले नै त्यहाँ अनि त्यो
We are going to back, अब ब्याक भइन्छ होइन।
अब ब्याक टु होम हुनु लागेको हामी।
भोलि
अनि
अनि
त्यो धुम्बराईमा त्यो होटलमा।
यो तपाईँ अब सामाहाङ ब्लगहरूभन्दा अलग बसेर खिच्दै हुनुहुन्छ।
म त तारेभिरको जङ्गलमा।
यति मिठो चिजहरू खाइयो, पेटले बस्न त दिइरहेछ सर।
दिइरहेछ, मैले माथि तारेभिरको सिन निकालिदिँदैछु होइन।
हामी यहाँ लोकल भाले खानु आएको।
र तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त?
वाउ छ,
ल केही त बोलौँ न सरहरू।
वाउ छ,
म त हामी फर्किन लाग्यो टिममै,
परिपूर्ण इन्जोय लियो,
अनि विकास दाइले यो जुन यही चौरमा पालेको लोकल कुखुरा र यो जङ्गलमा भएको लोकल कुखुरा र यहाँको खाना कस्तो लाग्यो, लन्च हाम्रो कस्तो भयो दाइ?
खाना खाइसक्यो। यहाँ आएर अब हामी खाएर अब फर्किन लागेको क्या।
एकदम मिठो लाग्यो। अब अनि मलाई चाहिँ पुरानो याद उसको गर्नुको लागि चाहिँ हामी चाहिँ जङ्गल हुँदै तल फ्रेस हुने तर विचार छ होइन।
एकदमै। एकछिन चाहिँ
अरू अब के गर्ने, त्यो
हजुर।
सुत्दै जाने हो एकछिन होइन।
रिसिप्ट लिइराख्ने हो।
अघि मजाले आराम गर्दै होइन, तलको भ्यूहरू सबै अब क्याप्चर भइसकेको छ।
तल सल्लाहगारीमा चाहिँ फ्रेस हुने।
फेरि आनन्द
म अब एक घन्टा लाग्यो।
फ्रेस भएर त्यहाँ चाहिँ
अनि नेम्बाङलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो यहाँ। अब प्रिय दाईहरू हुनुहुन्छ होइन, विशेष चाहिँ एकदम आजको ट्रिप चाहिँ एकदम दामी लाग्यो।
ल ल भरे भोलि मात्रै भेट्ने होला हामी त है।
ल आज चाहिँ हाम्रो विकास दाईलाई चाहिँ हामीले ट्रिप दिनुभएको छ। आज शनिबारको दिन हामी चाहिँ यहाँ तारेभिरमा आएर धेरै इन्जोय गरौँ होइन।
त्यो भान्जा पनि फ्लाइट
विकास दाईले हामीले ट्रिप दिनुभएको छ, एकदमै खुसी छौँ। विकास दाईलाई धन्यवाद होइन।
हो भने
यति रमाइलो ठाउँमा हामी आएर होइन।
हामीले मात्र क्वेसन गरेर भएन क्या सर, सावाहाङ ब्लग अरूभन्दा अलग, तपाईँले चाहिँ कस्तो लाग्यो क्या?
मलाई त नि धेरै धेरै बब्ली बब्ली लाग्यो है, वाउ बब्ली लाग्यो, बास यति हो। I am happy.
घन्टामा आइपुग्छ ल।
दाक्सु
ल
दाक्सु, सेवारो,
दाक्सु
ल हाम्रो सानो भाइको भाषामा
फ्याकुला,
दाक्सु सेवारो जोलोप्पा
डाक्सु
जोजोलप्पा
फ्याफुला टासिदेले सेवा सेवाङमी मेजर
सेवाहरू होइन। अनि हामी आज जतिजना आएको छौँ नि यहाँ चाहिँ अरू विकास दाईले चाहिँ हामीले ट्रिप दिनुभएको आज शनिबारको दिन बिदाको दिन नेपालमा होइन।
लासो फ्याकुला भन्न, भोर्ले झुर्ले
सो उहाँले हामीलाई ट्रिप दिनुभएको एकदमै खुसी लाग्यो। र यस्तो ठाउँमा आएको छौँ हामी। यो चौर देख्नुहुन्छ, यो जङ्गल देख्नुहुन्छ, यहाँको चाहिँ लोकल कुखुरा र हामी सँग चाहिँ लन्च गर्नु आएको हामी।
यहीँ हिँडेकोलाई भर्खरै मारेर हान्यौँ हामीले।
अनि यस्तो रमाइलो भइरहेछ, यस्तो रमाइलो भइरहेछ होइन। तपाईँलाई पनि पक्कै इन्जोय भयो होला होइन।
एकदम एकदम।
आउनु होला, एकदम वाउ छ, दामी छ।
र यो जतिजनाले सँग भ्लग हेर्नुहुन्छ सबैले यो भ्लग हेरेर इन्जोय गर्नु होला। हामीले पनि इन्जोय लिइसक्यौँ।
विशेष चाहिँ सावा भ्लग अरूभन्दा अलग, तपाईँको सब्सक्राइब र लाइक विहीन चाहिँ फेरि हुँदैन होइन।
अब अन्त्यमा म छु अब भन्नु चाहन्छु कि यो साङ भ्लग जतिजनाले हेर्नुहुन्छ सो सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब ठोकिदिनु होला भन्दै तपाईँहरूको म प्यारो सावाहाङ आजलाई हस्त बाबाई।
होइन, एकछिन बाटोमा पनि आउँछौ नि लु।
नेक्स्ट एपिसोडमा भेट्ने बाचाका साथ बाबाई है लु।
समाते।
हो।